हेतु भनेपछि तिनटा हेतु भन्ने पनि यही दोच्याक सेताङ तिमुख। मर्ने बेलामा पनि लामाले यहाँबाट यो दाहिने नाकबाट फाल्दाखेरि यो सुरुमा लोभ फाल्नुपर्छ मर्नेको लागि। तपाईहरुले पनि उता मन्डो गर्दाखेरि अब माथिल्लो लेभलमा पुगिसकेपछि यो दिनुहुन्छ। यहाँबाट चाहिँ के गयो भन्ने भावना भन्दा कालो सुँगुर चाहिँ गयो। तर कालो सुँगुर कसरी गयो भन्दा गहुँको दाना जस्तो उँभो नि सानो उँधो पनि सानो भएर त्यसको एउटा स्याम्पलमा चाहिँ सारिम्बा गुई हो, 9 तला भुइँ मुनि अगाडि भुइँ फुटेर 9 तलाको पत्र मुनि गएर अनि समुद्रमा डुब्यो भन्दै भावना गर्दा ज्ञान पनि आउनु पर्यो, लोभ पनि हट्नु पर्यो। त्यसपछि यतापट्टिबाट के गयो भन्दा रातो सर्प गयो, त्यो पनि 9 तला मुनि गयो। अनि त्यहाँदेखि यो दुइटै नाकको बिचबाट अज्ञानता पनि हट्यो भनेर चाहिँ त्यसरी हटायो। यो दुई तीन हेतु। अब तीनवटा भन्दा चाहिँ क्लेशहरूमा भयो। अनि तीन काल चाहिँ कतिवटा काल हुँदो रहेछ भन्दा पहिला बितेको एउटा अतीत काल, अनि अहिले वर्तमान काल, भूतकालले वर्तमान बनायो, अनि यो वर्तमानले भविष्य। तीनवटा काल समय चाहिँ कतिवटा? तीनवटा। मुख्य समय कतिवटा? तीनवटा। बुझ्नुभयो? तीनवटा समय। अब 20वटा आकार भन्नाले चाहिँ अब यो अज्ञानता, संस्कार, अनि फेरि यहाँ लोभ, अनि उपादान, भव। पहिला यो पाँचवटा, बुझ्नुभयो नि? पहिला पाँचवटा, फेरि अहिले चाहिँ पाँचवटा हामीसँग के के छ भन्दा यी चित्त सबैमा आइहाल्यो आमाको गर्भमा। अनि यो नाम रूप भनेको अहिले शरीर बोकेर हिँडेको शरीर र मन छँदैछ। छ षडायतन भनेको धेरै दिन भइसक्यो, थाहा भइसक्यो, आँखा कान नाक यो छँदैछ। अनि फस्स भनेको यो स्पर्श भइरहन्छ, अनि वेदना अनुभव भइरहन्छ, यो अहिले छ। अब पछि चाहिँ फेरि अब कारण चाहिँ पहिलाको कारण अहिले कार्य यतिवटा कार्य भएर आयो। अब पछि जाँदा चाहिँ लोभिँदै गएपछि कारण, अनि आसक्ति भएर उपादान भयो, झन तान्यो, यो पनि कारण, अनि जन्मियो अनि यो कर्म भव कारण, अनि त्यो अविद्या र संस्कार भनेको त्यो ज्ञान र संस्कार नभइसकेपछि फेरि यो कारणले अनि फेरि कार्य चाहिँ जन्मायो, जन्माएपछि फेरि त्यसरी नै आयो र अब त्यसरी आइसक्यो। आइसके पछाडि
त्यो अर्को हाल्छ आइहाल्यो, मिक्सिङ भएको छ। यो आइहाल्छ, यो आइहाल्यो।
के हो यो सबैको आयो होइन, उमा जानु न, त्यही के लगाएको भए हुन्थ्यो।
सेपरेट छ, चाहियो भने भन्नुहोस्, त्यसलाई निकाल्छु।
अब कसरी आयो त भन्दा यसरी आयो। हामी मान्छे 18 लक्षणले युक्त मानव जीवन पाउन कठिन, तलज्योति सिन्धुङ्या वर्का पाइहाल्यो भने एक दिन मरेर जानुपर्ने रहेछ, जहाँ जन्मे पनि, 31 भवनमा जन्मे पनि। मरेर गइसकेपछि कर्मको फल भोग्नुपर्ने रहेछ हैन, अनि सांसारिक दुःख रहेछ भन्ने कुरा पहिलादेखि सुन्नुभएको छ। त्यस कारण यो मान्छे हुँदा पनि यति गाह्रो भएर आएछ। हेर्नुहोस् त, यहाँनिर यो एउटा मान्छे अहिलेसम्म हामीसम्म आइपुग्दाको विकासक्रम वैज्ञानिकले पत्ता लगाएको चाहिँ यो, भगवान्ले पत्ता लगाउनु भएको पनि यही हो। तर अझै होइन कि जस्तो लागेर फेरि युवा पिँढीलाई त समस्या हुन सक्छ। त्यस कारण सुरुमा अमिबा भयो, यस्तो भयो हाम्रो संसारमा पहिला प्राणी उत्पन्न भएर यस्तो खाले भएछ, अनि त्यो यस्तो पढा चाहिँ यस्तो खाले बनिन थाल्यो, यो कति यो रह्यो। त्यहाँदेखि यही नै यस्तो चेप्टो चेप्टो आकृतिमा बनिन थाल्यो प्राणीहरू। त्यहाँदेखि चाहिँ नि यस्तो खाले यो खुट्टा पलाउनु एउटा पुच्छर जस्तो पलायो। सुरुमा मान्छे त आइपुगेको छैन है, त्यसरी संसार सुरु भयो। संसार उहिले उहिले खरबौँ वर्ष अगाडिको कुरा हो यो। अनि यो पुच्छर हटेर अलिकति यो यस्तो यो खाले उँभो ठुलो उँधो सानो भएको खाले उत्पन्न भयो प्राणीहरू। त्यो विकास हुँदै गएपछि त्यसमा यो छिरबिरे छिरबिरे अलिक उठ्न थाल्यो ढाड। त्यहाँ पछाडि चाहिँ यो यसो गरेर झिँगाको मसिनो लार्भा जस्तो अलिकति यो बिचमा बाट यस्तो खाले घ्यार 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 परेको उत्पन्न भयो प्राणीहरू धेरै हजारौँ वर्ष। त्यस पछाडि अनि यस्तो खाले अनि उत्पन्न भयो माछा जस्तो उत्पन्न भएर आयो। त्यो माछा जस्तो पनि विकास हुँदै गएपछि अलिकति यो अर्को सेपमा बनियो। त्योबाट बिस्तारै यो पखेटाहरू उत्पन्न हुने प्राणी बन्यो, माछा बन्यो। त्यसपछि अब चाहिँ माछासम्म अहिले पनि छ, देख्न सक्ने प्राणी उत्पन्न भयो। यही माछा विकास भएर अब यहाँ गएपछि अलिकति यसको अझै आकृतिहरू उत्पन्न विकास भएर गयो। योबाट अनि यो अझै परिवर्तन हुँदै गएपछि अलिकति परिवर्तन भएपछि यो यता 6-7वटा हात पखेटाहरू थियो भने ठिक्क चारवटामा गएपछि अनि चारवटा अब त्यहाँ चाहिँ यो के अरे गही जस्तो अनि छेपारो जस्तो भाले मुङ्ग्रो जस्तो जन्तुहरू त्यसपछि बनिन थाल्यो संसारमा। योहरू पनि अहिले पनि छ र यस्तो खाले पनि उत्पन्न भयो। त्यो विकास हुँदै गयो, त्यसको अलिकति चेतना विकास हुँदै गयो। त्यो विकास पछाडि अनि यो ड्रागन जस्तो अझै लामो पुच्छर लामो भयो। यही विकास हुँदा यो पुच्छर लामो भयो, हातहरू पनि अठ्याउने खाले बनिन थाल्यो नङ्ग्रा भएको। यो विकास भएपछि यो विकास भयो। त्यो पछाडि डाइनोसर भन्ने जन्तु भयो। डाइनोसर भन्ने सुन्यो नि, छ नि, डाइनोसरहरू अनि विकास भएछ। त्यो विकास भएर यसको ज्ञान बढ्दै अलिअलि अलिअलि चेतना बढ्दै गएपछि डाइनोसर बन्यो। त्यो डाइनोसर भन्दा अनि यो बन्यो। अनि यो बनिसकेपछि नि मुसा खाल बन्यो। त्यहाँदेखि मुसा खाले चुच्चो चुच्चो भयो। त्यो डाइनोसर भन्दा अलिक राम्रो खाले बन्यो। यो पछाडि अनि अब यो चाहिँ बिरालु बिरालु जस्तो होइन, लोखर्के जस्तो बन्यो। अलिकति यो चुच्चे भन्दा यो अलिक फरक छ, अलिक बाठो हुन्छ यो। यो भन्दा अनि यो अझै लोखर्के अझै बाठो हुन्छ, न्याउरी मुसाको खाले जन्मियो, उत्पन्न भयो। त्यस पछाडि चाहिँ यो लोखर्के आएछ नि, यो लोखर्के भन्ने भयो। यही विकास भएपछि अनि यो खाले बाँदरमा रूपान्तरण भयो। अनि त्यो बाँदरबाट चाहिँ अनि चिम्पान्जी बन्यो। अहिले पनि चिम्पान्जी छ, विकास भयो। अनि त्यो भएपछि यो पुच्छर हट्यो अब चाहिँ। अनि पुच्छर हटेपछि चिम्पान्जी बन्यो। यही चिम्पान्जी बिस्तारै उठ्दै गएपछि नि भुत्ला हट्दै गएपछि नि मान्छे बन्यो, ढुङ्गेकोमा आइपुग्यो, विकास भएको। अनि त्यहाँबाट यो हतियारको यो हुँदै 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 अहिले हामी यो जस्तै रूपमा छौँ। अहिले चाहिँ के भएको रहेछ हाम्रो पहिला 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 त यो जिनदेखि यो जिनसम्म छ अहिले चाहिँ। अनि यो हामी पनि एकपटक यस्तो अनेकौं जन्तु यसरी भएको थियो भन्ने चाहिँ यसले देखाउँछ साइन्स अनुसार। र यही मुसामा कति भयो भयो र त्यो बेलामा उत्पन्न हुँदा भएभरको नै मान्छे त थिएन, मुसै मुसा भएर उत्पन्न भयो। कोही मुसै मुसा भयो, कोही जन्तुहरू भयो, र अहिले पनि कोही के छ मुसै मुसामा जन्म लिइरहेछ। यहाँबाट गयो, यहाँबाट यस्तो हुँदै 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 आइसकेपछि अब यहाँ हिँड्नु हिँड्नु खोज्दै हिँड्नु हिँड्नु खोज्दै हिँड्दै खोज्दै त्योभन्दा यहाँ प्रश्न चाहिँ यहाँ ढक्सक्क बस्ने भयो। यतातिरबाट घोक्से घोक्से हिँड्दै थियो, यताबाट अलिक उचालिन थाल्यो, अलिक हात फिजाउन थाल्यो, टुक्सुक्क बस्ने भयो। चिम्पान्जीको पनि एक जात हुँदा अलि यता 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 आएपछि हिँड्नु थाल्यो। चिम्पान्जी एकछिन मात्रै हिँड्छ होइन। अनि यहाँबाट आएर यहाँ पुगेपछि वाट अब चाहिँ कता जाने, अब चाहिँ विकास के हुने भन्ने रह्यो। अब चाहिँ यहाँ आएर चाहिँ वाट भनेर वैज्ञानिकले पनि वाट राखिदिएको छ, अहिले साइन्टिस्टले राखेको चाहिँ, हामीले राखेको होइन। भनेपछि अब चाहिँ कता जाने त, अब चाहिँ विकास हुनु के बाँकी छ त मान्छेमा होइन भन्ने रहन्छ। अब चाहिँ मैत्री बुद्ध आउने बेलामा चाहिँ विकास हुँदै जाँदा होचो हुन्छ भन्ने छ। फेरि अब चाहिँ पछि चाहिँ यतिको मात्रै हुनेछ।
आयु पनि घटेर 10 वर्ष, 2-3 वर्षमा विवाह हुन्छ, 3 वर्ष 4 वर्षमा त नाता नातिनी हुन्छ, 10 वर्षमा आयु सिद्धिन्छ, हाइट पनि घटेर जान्छ भनेर बताइएको छ। त्यसकारण यो कुरा भएपछि अब चाहिँ मिलुरी रिम्पोछे हो कि होइन भन्दा अब चाहिँ साँच्चै यी प्राणीहरूभन्दा त अब एउटा कमिला भएको ठाउँमा एउटा ढुङ्गा पल्टायो भने त्यो कमिला यति धेरै छ कि हाम्रो गाउँ एउटा गाउँको मान्छेभन्दा एउटा दुलोको कमिला धेर छ, हैन? अनि त्यसकारण हामी अब यहाँ आइसकेपछि सबै चेतना भइसक्यो। अब यिनीहरूले लुगा बनाउनु जान्दैन, यिनीहरूले केही जान्दैन, यिनीहरूमा त छैन। अब हामी चाहिँ जे पनि अब यस्तो अहिले आविष्कार, यहाँ बोल्दा त्यहाँ सुन्छ, यहाँबाट एकछिनमा अर्को देशमा पुग्छ, अनि त्यस्तो खाले तरिकाले हाम्रो विकास भयो। अब विपश्यना भन्नेमा चाहिँ अब योबाट सुरु हुन्छ रहेछ नि त हामी, हैन? भनेपछि हाम्रो माथि कपाल रहेछ, त्यो कपालभित्र छाला रहेछ है, अनि त्यो छालाभित्र गिदी रहेछ, अनि खुट्टाबाट बढी बाहिर निस्किने यो हड्डी काटेन भने यस्तो रहेछ घिनलाग्दो, अनि यो दाँत पनि मस्काएन भने यस्तै बस्दो रहेछ, अथवा नि बुढो भएपछि यसरी नै जान्छ, अनि यो पिपहरू हुन्छ। यही हो विपश्यना चाहिँ। शरीर त यस्तो रहेछ, यस्तो यस्तो भन्दै ध्यान गर्दै जाने भएकोहरू चाहिँ यही हो। बोसो रहेछ, यो त बाहिर रहेनछ, हामीसँगै रहेछ। अनि त्यसपछि नसा रहेछ, सबै नसामा करेन्ट प्रवाह हुन्छ। अनि यो हड्डी यो चाहिँ बाहिर प्लास्टर चाहिँ यसरी लागेको रहेछ। त्यस पछाडि यो हड्डीभित्रमा पनि फेरि मासी रहेछ, अनि त्यस पछाडि पित्त रहेछ, अनि कलेजो रहेछ, यो नसा यो निलो खाले रहेछ, हैन? यो पनि ध्यान दिनुपर्छ। यो रातो नसा, निलो नसा, अनि सेतो नसा, त्यो नसा पनि तीन खाले रहेछ। त्यही कुरा चाहिँ नि पछि तपाईँहरूलाई काम लाग्छ चालुङहरू फोवातिर जाँदा। अनि त्यस पछाडि यो कलेजो रहेछ, हो यो झिल्लीहरू रहेछ, अनि भुँडी रहेछ, अनि फोक्सो रहेछ यो यहाँनिर,
माथि आउनुहोस् न अलि माथि, माथि आउनुहोस् अलिकति।
फेरि आन्द्रा भुँडी रहेछ, आन्द्रा पनि दुई खाले मसिनो खाले रहेछ अनि ठुलो खाले रहेछ, त्यसलाई जोड्ने झिल्ली रहेछ हाम्रो भुँडीभित्र, हैन? त्यो आन्द्राहरू चाहिँ त्यो घाउ आएपछि पछि यसरी टुक्रिएर गएपछि हाम्रो चाहिँ नष्ट हुने रहेछ। सुरुमा नि यसरी बनिएछ। अब यो सबै आन्द्राभित्र हामीले खाएको चाहिँ परिवर्तन भएर दिशा हुँदो रहेछ। अनि अब हामीमा यो पञ्च विषलाई घटायो भने अनुहार यस्तो बनिँदो रहेछ, बुद्धको अनुहार। यसलाई बढायो भने हाँसिरहने मुख चाहिँ दारा निक्लिँदो रहेछ, नाक पनि बटारिएको हुँदो रहेछ, अनि हात पनि त्यस्तै, आँखा पनि, परेला पनि यति राम्रो माछी काँडे परेला। अहिले ब्युटी पार्लरमा गइ गई बनाएको परेला रिस उठ्यो भने त आगोको ज्वाला निक्लिने रहेछ। अनि यो चाहिँ कुन हुने भन्ने कुरा रहन्छ। यो चाहिँ मृत्यु पछाडिको हो। अब यो 2-4 दिन पछाडि आउँछ। अब देवलोकहरू जम्मा कतिवटा? 6वटा हो। सुरुमा चतुर्महाराज देवलोक, युलकोर्सुङ, फाकेपो, चेनमिसाङ, नामथोसे भन्ने हो, हैन? यसमा नै 500 वर्ष चाहिँ हाम्रो त्यहाँको चाहिँ 500 आयो, हाम्रो 50 वर्ष चाहिँ त्यहाँको एक दिन एक रात। अर्को दोस्रो नम्बरमा चाहिँ 33 कोटी देवता बस्ने। 33 कोटी देवतामा नि हिजो कता बस्छ, को को छ भनेर मैले भने, हैन? 12 जना कस्तो, 6 जना कस्तो, 4 जना कस्तो हिजो भनेको छु, हजुरले सुन्नुभयो होला, बुझ्नुभयो होला। र दोस्रो देवलोकमा 33 जना इन्द्र बस्ने रहेछ। यहाँ चाहिँ 1000 वर्ष आयो, हाम्रो 100 वर्ष त्यहाँको एक दिन एक रात मात्रै हुँदो रहेछ। अनि हाम्रो हिसाबले त यो कति हो, कति करोड छ। अनि अर्को चाहिँ यामा देवलोक, स्वयं नामको देवता बस्ने, यहाँ 2000 वर्ष बाँच्ने, हाम्रो मानिसको हिसाबले 14 करोड 60 लाख वर्ष आयु छ त्यहाँ। अर्को तेस्रो देवलोक, अहिले बोधिसत्वहरू मैत्रेय बुद्ध यहाँ बस्नुहुन्छ, त्यहाँ चाहिँ सबैको ज्योति निक्लिन्छ देवताहरूको, त्यहाँ सन्तुषित भन्ने देवता बस्नुहुन्छ। हाम्रो हिसाब त्यहाँको आयु 4000 वर्ष, हाम्रो 400 वर्ष त्यहाँको एक दिन एक रात। अनि हाम्रो हिसाबले त 57 करोड 60 लाख वर्ष आयु छ त्यहाँ। अब पाँचौँ देवलोक इच्छा पुरा गर्ने देवताहरू बस्ने 8000 वर्ष आयु। हाम्रो 800 वर्ष त्यहाँको एक दिन एक रात। हाम्रो हिसाबले 230 करोड 40 लाख वर्ष चाहिँ त्यहाँको आयु। अनि लास्ट देवलोक परनिर्वाण बसर्ती देवलोक, त्यहाँ 16,000 वर्ष आयु। हाम्रो 1600 वर्ष मनुष्य लोकको 1600 वर्ष त्यहाँको एक दिन एक रात। हाम्रो हिसाबले चाहिँ 921 करोड 60 लाख वर्ष चाहिँ त्यहाँ बाँच्छ। र त्यहाँ त्यतिखेर फर्केर आउँदा त यहाँ त बुद्धको आयु चाहिँ कति हुन्छ? 5000 वर्ष। भगवान बुद्धको शासनको आयु चाहिँ 5000। अहिले अब 2569 अनि त्यति गइसक्यो। अब त्यस्तै 20-2500 वर्ष बाँकी छ। त्यो पनि त्यतिखेर त लास्टमा त यो सबै धर्म गर्नेहरू त हुँदैन। अब त अलिक पछि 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 यो सबै गुम्बा आफूले सबै गुम्बामा वस्तु भाउ बाँध्न थाल्छ। अनि त्यो सूर्यहरू पनि 7वटाको तेज जस्तो आउन थाल्छ। आयु पनि घटेर 10 वर्षमै सकिन्छ। त्यतिखेर